सभामुखको कारणले समितिका कामहरू, अनुगमनका कामहरू अवरोध भइराखेको छ, सञ्चालन भएको छैन। संविधानको कारणले संसदको फंक्सन, अझ संसद चल्या छैन भने समितिका फंक्सनहरू पनि अवरोध भएको छ। संसद नभएको अवस्थामा समितिहरूले वर्क गरिराखेका हुन्छ, काम गरिराखेका हुन्छ, जसलाई हामी मिनी पार्लियामेन्ट भन्छौँ। तर आज पार्लियामेन्टका समितिहरूले अनुगमन गर्न पाइराखेका छैन। त्यसको मूल कारण के हो भने संविधानमा के लेख्यो भने सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्न पाउँछ, बाँकी कुनै पनि काम गर्न दिएन इजाजत। यो संविधानको त्रुटि हो। उपसभामुख किन राख्छौँ भने हामी सभामुखको अनुपस्थितिमा उनको सबै काम गर्ने। हामीले राष्ट्रपति व्यवस्था गरेका छौँ, उपराष्ट्रपतिको व्यवस्था गरेका छौँ। राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिले गर्नुपर्ने सम्पूर्ण काम उपराष्ट्रपतिले गर्छ। संविधानमा यस किसिमका धेरै त्रुटिहरू छन् र हामीले आफ्नोलाई जुन यो देशमा शोषित पीडित वर्गहरू छ, महिला, मधेसी, जनजाति, दलित, त्यसको अधिकार समेतको लागि हामीले संविधानलाई संशोधन गरौँ भनी भनिराखेका छौँ। यो त्रुटिले गर्दाखेरि आज बिल्कुल आवश्यक भएको छ कि सभामुखको उपस्थिति अहिले धेरै नै अनिवार्य भइसकेको छ। सभामुखको कारणले समितिका कामहरू, अनुगमनका कामहरू अवरोध भइराखेको छ, सञ्चालन भएको छैन। यो जिम्मेवारी सरकारी पक्षको। देशमा देखिएको आजको जति पनि अवस्थाहरू छ, विडम्बनाहरू छ, यसलाई समाधान गर्नको लागि संसदको नितान्त आवश्यक छ र संसदको बैठक सरकारले तुरन्त बोलाउनु पर्छ। अन्य कामले नभए पनि सभामुखको नियुक्तिको लागि जनरल अधिवेशन नगरे पनि विशेष अधिवेशन बोलाइकन सभामुखको नियुक्ति हामीले तत्काल गर्नुपर्छ र सभामुखको नियुक्ति बिना धेरै कामहरू अहिले अवरोध भइराखेका छ। त्यो अवरोधलाई तत्काल पुर्याउनु पर्छ र यो काम पनि सरकारको हो। सरकार अहिले निष्क्रिय भएर बसिराखेको छ, यस्ता कुरामा कहीँ विचार गरेका छैन। जहाँसम्म सभामुखको नियुक्तिको प्रश्न रहेछ भने सभामुख सरकारी पक्षले, किनभने 51ले सभामुखको निर्वाचन हुन्छ भने 51 धारी सरकारी पक्षले अविलम्ब नै कसलाई बनाउने हो त्यो कुरा पनि तोकिकन कसरी अगाडि बढ्ने त्यो कुरामा तुरन्त गर्नुपर्छ आपसी छलफल र आपसी छलफल गरिकन विशेष अधिवेशन भए पनि विशेष अधिवेशन बोलाएर यो कामलाई फुकाउनु पर्ने नितान्त आवश्यक देखिन्छ। यस बिना संसदको काम, समितिका कामहरू अहिले अवरोध भइराखेको अवस्था छ। दोस्रो कुरा, तपाईहरूले यो सीमा विवादको उठाइदिनु भयो भने सीमा विवादको लागि हामीले बडो प्रष्ट रूपबाट सर्वदलीय बैठक र तपाईहरूसँग भएको भेटघाटमा हामी के भनेका छौँ भने सीमा विवादको लागि नेपालभित्र बसिकन उच्छृङ्खलताले मात्रै यसको समाधान हुँदैन। यसको समाधानको लागि हामीले जुन निर्णय गर्यौँ कूटनीतिक पहल गर्ने, अविलम्ब गर्ने, त्यो पनि कूटनीतिक पहल गर्नुपर्ने सरकारको जिम्मेवारी हो। सरकार कहाँ सुतिराखेको छ, किन ढिलो भइराखेको छ? सरकारले अविलम्ब गर्नु पर्यो। अहिले हल्ला सुनिराखेका छु कि विशेष दूत माधव नेपालजीलाई बनाएर पठाउने भनिराखेका छ। अब त्यति कुरा मान्ने हो भने कहिले देख्छु सोसल मिडियामा जाने, कहिले अब नेपालजी नजाने। अब त्यो के हो भन्ने कुरा त सरकारी पक्षलाई नै थाहा होला। उहाँलाई वास्तवमा आधिकारिक प्रतिनिधि बनाएको छ कि छैन, छ भने कहिले जाने हो, किन ढिलो भइराखेको रहेछ, यस्ता विषयमा ढिलो गर्नु हुँदैन। अविलम्ब वार्ता स्टार्ट गर्नुपर्छ। अविलम्ब हामीले हामीसँग भएका प्रमाणहरू प्रस्तुत गरिकन आफ्नो जमिन चाहे उत्तरतिर होस् या दक्षिणतिर होस्, हामीले त्यो सीमा विवादलाई निश्चित रूपबाट तुरन्त समाधान गर्नुपर्छ। यसमा ढिलो गर्नु हुँदैन। र ढिलो भइराखेको रहेछ भने यो कारण पनि सरकारकै कमी हो। सरकारले जुन रूपबाट गर्नुपर्ने पहल, त्यो पहल गरेको अहिलेसम्म देखिया छैन। त्यो कहीँ पनि पहल सकारात्मक रूपले बाहिर आएको छैन। कमिटी बनाएर मात्रै हुँदैन, कमिटीले वर्क पनि गर्नुपर्छ। अहिले हाम्रो भारतमा त हामीले राजदूत पठाइराखेका रहेछौँ। राजदूतलाई हामीले धेरै उपलो दर्जा दिइराखेका छौँ, मन्त्री सरहको दर्जा दिइराखेका छौँ भने त्यो दिनुपर्ने कारण पनि के हो भने विशेष महत्त्व हो र राजदूतले यस सम्बन्धमा के काम गरेका छ त्यो पनि बाहिर आउँदैन। त्यसकारणले यो विषयमा ढिलो गर्नु हुँदैन। यो विषयमा अविलम्ब हामीले कूटनीतिक पहल जुन भन्छौँ, वार्ता जुन भन्छौँ, टेबल जुन भन्छौँ, त्यो अविलम्ब हामीले सुरु गर्नुपर्छ र त्यो नगरिकन अहिले बस्नु हुँदैन। धन्यवाद।
हाम्रो देशको संविधान र प्रतिनिधि सभाको नियमावली बेग्लै बेग्लै व्याख्या गरेको छ। संविधानमा के उल्लेख छ भने सभामुख नभएको खण्डमा उपसभामुखज्यूले अध्यक्षता गर्ने, त्योभन्दा बढी बोलिदिएको छैन। संविधानले अब अध्यक्षता मात्रै गर्ने, कुनै निर्णय गर्ने या नगर्ने केही बोलिदिएको छैन। कति अधिकार दिने नदिने केही बोलिदिएको छैन। फेरि प्रतिनिधि सभाको नियमावली के भन्छ भने सांसदको बैठक सुचारू गर्न सभामुख नै चाहिन्छ र अन्त गर्न सभामुख नै चाहिन्छ। भन्नको अर्थ के छ, बीचको टेबुलमा मात्रै उपसभामुख ज्यूको रोल दिएको छ। यसले गर्दाखेरि मलाई लाग्छ संविधानै जो हाम्रो पार्टीको माग पनि थियो, दुई बुन्दे समझदारीमा हामी सरकारमा पनि गएका छौँ, संविधान संशोधन हुनु अति आवश्यक छ र प्रतिनिधि सभा चलाउनु हुन त अहिले बाहिरतिर जति आएको छ, मलाई लाग्छ योभन्दा पहिलाको हिउँदो अधिवेशन पुस 13 गतेको सुचारू भएको थियो सभामुखज्यू हुँदा। अहिले सभामुखज्यू नहुँदा हाम्रो पुस 13 गते पछि ढिलो हुने हेरिन्छ। तर अहिले हिउँदे अधिवेशन चलाउनुको लागि ढिलो भन्न पनि मिल्दैन। खास गरिकन म सरकारसँग के आग्रह गर्न चाहन्छु भने जो हाम्रो संविधानको व्यवस्था अनुसार सभामुख एउटा दलको र उपसभामुख अर्को दलको, म सरकारलाई यहाँहरूको मार्फत आग्रह गर्न चाहन्छु, उपसभामुख कम्युनिस्ट पार्टीको हुँदाहुँदै पनि अर्को दल जबसम्म भनिरहेछ भने म त यो मधेसी अनुहार, मधेसवादी पार्टी या मधेसतिर मधेसी आदिवासी जनजातिको प्रतिनिधित्व गर्ने पार्टीलाई सभामुख दियोस् र समझदारीमा छिटोभन्दा छिटो हिउँदे अधिवेशन सुचारू गर्नको लागि यहाँहरू मार्फतबाट सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु।
कसलाई बनाउँछ तपाईँहरूको को छ साझा उम्मेदवार माग?
उहाँहरू दिइसकेपछि मात्रै हामी त्यो उम्मेदवार को हो छान्ने हो।
जस्तो तपाईँको पार्टीले त पाउँदैन नि त फेरि, सत्तामा छ,
र होइन, पार्टी, म त एउटा पार्टी सिस्टममा सरकारको सहयात्री भएको हुनाले हामीले पाउनु पर्ने हो भन्ने माग गरिरहेको बेला छ। तर हाम्रो पार्टीभित्र अब को पर्ने हो त्यो पार्टीले निर्णय गर्ने कुरा हुन्छ।
सत्ता भएको दलले पनि पाउँछ र सभामुख।
सत्ता भएको दल भन्ने छैन त्यसमा, त्यो फरक दल भनेको छ। सत्ता हुँदा त एमाले र माओवादी हुन्थ्यो, त्यति बेलामा एकै ठाउँमा उभ्या थियो, तर त्यही पनि सभामुख र उपसभामुख गयो नि त।
त्यो सभामुख समाजवादी पार्टीले दाबी गर्छ सभामुख।
हामीले दाबी गर्ने आधार पनि छ। अर्को, यो अधिवेशन बोलाउन सभामुखै जरुरी पर्छ भन्ने अहिले छैन। योभन्दा पहिलाको के प्रक्रिया थियो भने सांसद सचिवालय हामी तयार छौँ भनेर कार्यकारिणी प्रधानमन्त्रीको कार्यालयमा चिठी जान्छ र प्रधानमन्त्रीज्यूले सरकारले, भन्नुको अर्थ के छ, सरकारले राष्ट्रपतिज्यूलाई आग्रह गरिसकेपछि अधिवेशन सुचारू गर्ने या घोषणा गर्ने चाहिँ राष्ट्रपतिज्यूबाट जो अहिलेसम्मको सिस्टम हाम्रो देशमा चलिरहेछ। त्यो कारणले गर्दा यो प्रक्रियामा अहिले वञ्चित छैन, तर छिटोभन्दा छिटो सभामुखको ज्यूको एउटा टुङ्गो लागोस् र समयमै हिउँदो अधिवेशन सुचारू होस् भन्ने सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। र सीमा विवादको कुरा पनि जोडिएको छ। मेरो पार्टीको, हाम्रो पार्टीको, समाजवादी पार्टीको एउटै हामीले केन्द्र कमिटीको बैठकबाट नै यो सीमा सुरक्षा अहिले जुन अतिक्रमण लिपुलेख कालापानीमा जुन भएको छ त्यसमा कूटनीतिक तवरबाट यो समाधान गर्नुपर्छ भनेर हाम्रो पार्टीको ठहर छ र यसमा कूटनीतिकै तवरबाट पडोसी मुलुकसँग वार्ता गरेर समाधान गर्नुपर्छ भन्ने र कूटनीतिकै तवरबाट यो समाधान हुन्छ भन्ने विश्वास राख्दछु। धन्यवाद।
Thank you so much, thank you so much.
देशमा जुन वातावरण छ, जुन समस्या देखेका छन्, त्यसका कारणले पनि संसदलाई त्यसको जानकारी, संसदमा त्यसको छलफल हुनुपर्ने आवश्यक थियो र अहिलेसम्म त्योतर्फ कुनै सङ्केत देखिएको छैन। अहिले संसदको सभामुख नरहेको स्थितिमा संसदले के गर्ने भन्ने एउटा परिस्थिति सिर्जना भएको छ। यद्यपि हामीले बारम्बार भन्यौँ कि संविधानले स्पष्ट रूपमा एउटै दलका दुईजना सदस्य सभामुख उपसभामुख हुन पाउँदैनन्। यो संविधानलाई नाघिएको छ, संविधानको अपहेलना गरिएको छ, संविधानको मर्म र भावना विपरीत एउटै दलका सभामुख र उपसभामुख रहे। यसप्रति हामीले संविधान देखायौँ, संविधान भन्यौँ, संसदमा आवाज पनि उठायौँ, तर सत्ता पक्षले वास्तवमा यसको सुन्दै गयो। र आज म के आग्रह गर्न चाहन्छु भने यो संविधान हामी सबै राजनीतिक दलहरू मिलेर, सबैले मिलेर बनाएको। यसमा अहिले भर्खर हाम्रा समाजवादी साथीले भन्नुभयो कि केही संशोधन आवश्यक छ, त्यसका बारे पनि छलफल गर्नु। तर यो संविधानलाई सबैले स्वीकार्य गरेर बनाएको, माओवादी, एमाले तत्कालीन बेलाका सबैजना बसेर बनाएको हुनाले पहिलो कुरा त मेरो आग्रह के छ भने यो संविधानको मर्म र भावनालाई सरकारले ग्रहण गर्न सकोस्। मेरो शुभकामना पनि छ, मेरो शुभेच्छा पनि छ र गर्नुपर्छ भन्ने कुरा म आग्रह पनि गर्न चाहन्छु। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, भर्खरै हामीले पत्र पत्रिकामा देख्यौँ, सरकारले संवैधानिक परिषदमा विपक्षी दलको नेता, त्यसपछि आएर प्रधान न्यायाधीश सबै राखेर एउटा सबैलाई समेटेर, सबैको भावना समेटेर सबैलाई एक ठाउँमा राखेर सहमतिबाट संवैधानिक नियुक्तिहरू गर्ने भन्ने संविधानको मूल मर्म भावना हो। त्यसलाई सबैले स्वीकारेको विषय हो। तर अहिले अब दुईटै भन्न साथै के स्थिति देखियो भने कि त्यसलाई नाग्ने अब दुईजना भए पुग्ने गरिकन जुन स्पष्ट रूपमा जनताको लोकतान्त्रिक अधिकार, लोकतन्त्रले जुन कुरा माग गर्दछ कि सबैजनाको सहमतिबाट अगाडि बढ भन्ने कुरा माग गर्दछ, त्यसलाई नाघेर एउटा संविधानको मैले भनिहालेँ मूल मर्ममाथि नै लोकतन्त्रमा प्रतिपक्षको महत्त्वपूर्ण भूमिका सरकार पक्षले भन्छ, किनभने प्रतिपक्ष भनेको अब कमिङ गभर्मेन्ट हो, अर्को सरकार चाहिँ प्रतिपक्षको हुन्छ। तर त्यो संविधानको मूल मर्ममाथि नै प्रहार गर्ने, जसले गर्दा यो लोकतान्त्रिक व्यवस्थामाथि नै प्रहार गर्ने एक किसिमले चाहिँ कदमहरू हेर्ने हो भने, आज आएका विधेयकहरू हेर्नुभयो भने, चाहे त्यो गुठी विधेयक होस्, हाम्रो धर्म संस्कृति परम्परा 1500 वर्षदेखि चल्दै आएको धर्म संस्कृति परम्परामाथिको प्रहार होस्, चाहे मिडिया विधेयक होस्, चाहे मानव अधिकार विधेयक होस्, चाहे अहिले लिएर आउन खोजिएको यो संवैधानिक परिषदको विधेयक होस्, हरेक विधेयक के देखिन्छ भने लोकतान्त्रिक मूल्य र मान्यताका विरुद्धमा विधेयकहरू आएको हामीले देख्छौँ। हामीले संसदमा प्रतिपक्षलाई गरिने व्यवहार तपाईँहरू सबै पत्रकार, आधुनिक पत्रकारले देख्नुभएको छ। त्यसैले हामी के आग्रह गर्न चाहन्छौँ भने कि संसदमा अहिले लिम्पुवा धारा, जसलाई हामी कालापानी लिप लेक भन्छौँ, कि यो वास्तवमा नेपालभित्र पर्छ, नेपालको नक्साभित्र पर्ने विषय हो भन्ने कुरा हामी सबैले स्वीकारेको विषय हो र यसलाई चाहिँ हामीले हाम्रो हो भनेर हामीले भनेका पनि छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूले हाम्रा सबै राजनीतिक दलहरूलाई बोलाउनु भयो, त्यसमा चाहिँ हाम्रो सभापतिज्यूले पनि त्यसमा आफ्नो कुराहरू राख्नुभयो कि यसलाई चाहिँ कूटनीतिक रूपमा पहल गर्नु। तर आजसम्म एउटा पत्र गएको भन्ने सुनिएको छ, तर कूटनीतिक रूपमा पहल के के भयो, कहाँ कहाँ को कोसँग कुरा भयो, के के भयो भन्ने कुराको जानकारी जनता समक्ष आउन सकेको छैन। म आग्रह गर्न चाहन्छु, यो एउटा संवेदनशील विषय, जो नेपालको भूमि हो र यो संवेदनशील विषयमा सरकारले कूटनीतिक रूपमा पहल गरेर जनतालाई जानकारी दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै संसदमा पनि यो कुरालाई यस्तो आएको छ र यस कुरालाई सरकारले यो रूपमा हामीले अगाडि बढाएका छौँ, यसरी हामी चाहिँ बाहिर कूटनीतिक प्रयासहरू भएका छन्, यो कदमहरू हामी चालेका छौँ भनेर संसदहरूलाई पनि जानकारी दिनुपर्छ भन्ने मलाई मेरो आग्रह छ। त्यसैले म तपाईँहरूसँग यही कुरा राख्न आएको छु कि वास्तवमा आज हेर्ने हो भने लोकतन्त्र व्यवस्था जस्ताका लागि हामीले धेरै हाम्रा शहीदहरूले ज्यान गुमाए, सबै राजनीतिक दलहरू जो अहिले सत्तामा छन् सबै सहकार्य नेपाली कङ्ग्रेससँग गरे, तर त्यही लोकतान्त्रिक व्यवस्था र संविधानको मूल मर्ममाथि प्रहार गर्ने कता कता यो दुष्प्रयास भएको हो कि भन्ने विधेयकहरूले अनेक कदमहरूले देखाउन थालेको छ। राष्ट्रपतिको त्यो स्वतन्त्रता, राष्ट्रपतिको त्यो संवेदनशीलता चाहिँ हामीले गर्नुपर्छ। म फेरि पनि भन्छु, कूटनीतिक प्रयास जति हुनुपर्ने हो त्यो देखिएको छैन। 3 हप्तापछि एउटा पत्र गएको सुनिएको छ। हामीले सुरुमै संसदीय सबै राजनीतिक दलहरूको सहमतिको खोजीमा हामीले भनेका छौँ कि हामी सरकारसँग कूटनीतिक पहलमा योसँग हामी सँगै छौँ भनेर हामीले भनेका छौँ। र आज अर्को एउटा खालि म एउटा मात्र कुरा राख्न चाहन्छु, के भने केही देशहरूको अनुभव छन् कि सबै शक्ति अहिले वास्तवमा प्रधानमन्त्रीज्यूमै निहित छ, देखिन्छ। तर प्रधानमन्त्रीज्यूले अब आफ्नो स्थिति स्वास्थ्य स्थितिले गर्दाखेरि म उहाँको स्वास्थ्य अझ राम्रो होस् भन्ने कामना पनि गर्न चाहन्छु। र मूलतः के भने भोलि एकाउन्टेबल को हुने भन्ने विषय पनि अहिलेको एउटा चाहिँ जनताको चाहिँ जिज्ञासाको विषय भएको छ। म यति कुरा तपाईँहरूसँग राखेँ। रिपोर्टर्स क्लबलाई हार्दिक धन्यवाद। र यो सभामुखको विषयमा फेरि पनि म भन्न चाहन्छु कि अपोजिसन पार्टीकोलाई चाहिँ सभामुख हामीले दाबी गर्नु त्यो स्वाभाविक हो, संविधानले दिएको कुरा हो। त्यही कुराहरू राख्दै म तपाईँहरूबाट अहिले आफ्नो भावना यहीँ बिसाउँछु। धन्यवाद। जय नेपाल।
Thank you so much Ravindra Joshi.
सदन बोलाउने क्षेत्राधिकार संविधान त सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सरकारले एजेन्डा दिने र सदन सञ्चालन गर्ने भएको हुनाले त्यो विधि अनुसार चाहिँ सरकारले अथवा मन्त्री परिषदले कुनै पनि समयमा सदन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्न सक्नेछ। राष्ट्रपतिले चाहिँ त्यो समय तोकेर अधिवेशनको आह्वान गर्नेछ भन्ने लाग्छ। मलाई लाग्छ ढिलो चाँडो चाहिँ अधिवेशन अवश्य बोलाउनेछ भन्ने कुरामा आशावादी छौँ। र विगत कालको प्र्याक्टिस हेर्दाखेरि चाहिँ करिबन पुसको फर्स्ट सेकेन्ड विकको अन्तरालमा चाहिँ बोलाउने गरिरहेको देखिन्छ। त्यसो भएको हुनाले मलाई लाग्छ सायद त्यसैको सेरोफेरोमा बोलाउन सक्ने सम्भावना देखिन्छ। र अब दोस्रो कुरा सभामुखको सन्दर्भको कुरा उठाउनु भयो। अब सभामुख रिक्तताको अवस्था छ, सभामुख चयन गर्नुपर्ने आवश्यकता हो र यो बिचमा मतलब सदन नचलेको भए पनि सभामुख रहिरहन्छ भन्ने प्रकारको चाहिँ संविधानले सभामुख खाली हुने अथवा सभामुखको रिक्तताको परिकल्पना गरेको देखिँदैन। त्यस कारणले गर्दाखेरि सभामुख कुनै पनि समयमा छिटोभन्दा छिटो चयन गर्नुपर्ने आवश्यकता हो र त्यसमा दलहरूको सहमतिको आधारमा नै, समझदारीको आधारमा नै गर्ने कुरा हो। संविधानले जुन मार्गचित्र तय गरेको चाहिँ छ, सभामुख र उपसभामुखको निर्वाचन सम्बन्धी जुन मान्यता बनाएको छ र त्यही मान्यताको आधारमा चाहिँ सभामुखको चयन हुने विषय हो भन्ने लाग्छ। त्यसकारणले मलाई लाग्छ सदन सुरु भइसकेपछि सभामुख चयन गर्ने प्रक्रिया पनि सुरु हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। दुईटा फरक फरक दलको हुनुपर्छ भन्ने कुरा चाहिँ संवैधानिक जो व्यवस्था हो त्यो व्यवस्थालाई नै अवलम्बन गरेर अगाडि बढ्ने कुरा हो। तर विगत कालको सन्दर्भमा फरक फरक दलबाट निर्वाचित भएको भए तापनि पछिल्लो समयमा सर्वोच्च अदालतमा एउटा रिट निवेदन परेको चाहिँ छ। त्यो निवेदन अथवा त्यो विचाराधीनकै अवस्थामा छ र सर्वोच्च अदालतले त्यो फैसला गरिसकेको छैन। कुन दलले रिक्त रहेको सभामुखमा कुन दलले चाहिँ क्लेम गर्न पाउँछ र पाउँदैन भन्ने विषयमा सर्वोच्च अदालतमा जुन निवेदन परेको चाहिँ छ, मुद्दा परेको चाहिँ छ र त्यो मुद्दाको किनारा नभएको हुनाले चाहिँ पनि एक प्रकारले मतलब एउटा कानुनी रूपले अथवा संवैधानिक रूपले थोरै जटिलताको अवस्था पैदा भएको छ। त्यसकारणले हामी आशावादी छौँ, सदनको बैठक बस्ने बेलासम्ममा सर्वोच्च अदालतले एउटा किनारा गर्ने लगाउने छ, एउटा आदेश दिनेछ र यदि सर्वोच्च अदालतको आदेश हुन सकेन भने पनि राजनीतिक दलहरूले सहमति कायम गरेर चाहिँ एउटा निकास चाहिँ खोज्ने पहल र प्रयास अवश्य हुनेछ भन्ने कुरामा आशावादी छौँ। र यस क्रममा स्वाभाविक ढङ्गले चाहिँ तपाईँको सभामुखको सन्दर्भमा अब राजनीतिक कम्पोजिसनको आधारमा, अहिलेको संरचनाको, अहिलेको बनावटको आधारमा कानुनी रूपले के हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर राजनीतिक रूपले भन्नुपर्दाखेरि अहिलेको संरचनाको आधारमा भन्नुपर्दाखेरि सभामुख सायद सत्तारूढ पक्षले नै दावा गर्नुपर्ने आवश्यकता हो भन्ने देखिन्छ। त्यसकारणले राजनीतिक दलहरूको बिचमा हामी ओपनली छलफल गर्न तयारी छौँ, सरसल्लाह र परामर्श गर्न तयारी छौँ र आपसी सहमतिकै आधारमा चाहिँ सायद जानुपर्छ सभामुख उपसभामुखको सन्दर्भमा भन्ने लाग्छ। त्यसो भएको हुनाले सदनको प्रक्रिया सुरु भइसकेपछि सभामुख र को व्यवस्था पनि हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र अहिले सदन नचलिरहेको अवस्थामा निश्चित रूपले कैयौँ इस्युहरू उठेका चाहिँ छन्, कैयौँ विषयहरू उठेका चाहिँ छन्। सदनबाट सम्बोधन गर्नुपर्ने अथवा सदनबाट केही कुराहरू बहस छलफल अगाडि बढाउनु पर्ने, ध्यान आकर्षण गर्नुपर्ने विषयहरू पनि छन्। राष्ट्रियताको मुद्दा चर्को रूपमा उठिरहेको छ। खास गरिकन चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुरासम्मको चाहिँ नेपालको भूमि भारतले मतलब आफ्नो नक्साभित्र समेटेर जसरी बनाएको चाहिँ छ, त्यो विषयले चाहिँ निकै गम्भीर बनेको चाहिँ छ। त्यसो भएको हुनाले त्यो अतिक्रमित भूमि फिर्ताको लागि पनि सबैले सर्वदलीय रूपले एउटा आवाज त उठिसकेको चाहिँ छ, तर सदनबाट पनि त्यो आवाज उठाउनु पर्ने आवश्यकता छ। सबै जनताको ऐक्यबद्धता सृजना गर्नुपर्ने आवश्यकता छ र त्यसको आधारमा भारतसँग कूटनीतिक वार्ता र संवाद गरेर चाहिँ अतिक्रमित भूमि फिर्ता गराउने प्रक्रियामा चाहिँ पहल गर्नुपर्ने आवश्यकता चाहिँ छ। सरकारको तर्फबाट कूटनीतिक पहलहरू भइरहेको चाहिँ छ। मलाई लाग्छ ढिलो चाँडो त्यो समस्यालाई पनि अवश्य सम्बोधन हुनेछ भन्ने कुरामा आशावादी छौँ।
र यो सभामुख चयनको विषयमा छलफल सुरु भएको हो कि होइन?
अब दलको बैठक त अब अहिले बसेको छैन, हैन?
उम्मेदवार दिने विषय।
सत्तारूढ दलको चाहिँ नेकपाको दलको बैठक त बसेको छैन। पार्टीको हिसाबले चाहिँ तपाईँको सोच्ने त अब पार्टीले हो भन्ने लाग्छ र पार्टीको तहमा नेताहरूको बिचमा छलफल हुनसक्छ, अनौपचारिक कुराकानीहरू हुनसक्छ, तर औपचारिक रूपमा कुराकानी भएर कुनै टुङ्गो भएको चाहिँ छैन।
हजुर, फेरि उपसभामुखलाई राजीनामा दिन लगाउने तयारी पनि भइरहेछ भन्ने सुनिन्छ बाहिरतिर। पार्टीभित्र चाहिँ ठोस रूपमा यो विषयमा चाहिँ छलफल भएको हो कि होइन?
अब यो विषयमा अब राजीनामाको प्रश्न चाहिँ के हो त भन्दाखेरि उहाँको स्वैच्छिक र स्वविवेकीय अधिकारभित्रको विषय हो भन्ने लाग्छ। अब सभामुख र उपसभामुखको सन्दर्भमा दलको निर्देशन लागू हुन्छ कि हुँदैन भन्ने विषयमा कन्फ्युजनकै अवस्थामा एउटा अस्पष्ट व्यवस्था प्रष्टता देखिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि दलले भनेर चाहिँ राजीनामा दिने, दलले नभनेर नदिने प्रकार टाइपको हो जस्तो लाग्दैन चाहिँ। त्यसमा उहाँको स्वविवेकीय अधिकारमा बढी निर्भर रहने विषय हो भन्ने लाग्छ। र अब त्यसकाले सर्वोच्चमा परेको चाहिँ मतलब मुद्दा जुन छ सभामुख र उपसभामुखको सन्दर्भमा एउटै दलको पर्यो भन्ने ढङ्गले जुन मुद्दा परेको छ र त्यो मुद्दाको किनारा नहुँदासम्म एकातर्फ या त त्यो मुद्दाको किनारा हुनुपर्छ या त चाहिँ तपाईँको उपसभामुखले पनि सिट रिक्तताको अवस्था गरेर चाहिँ सुरुकै अवस्थामा गयो भने चाहिँ सुरुकै अवस्थामा सभामुख उपसभामुख चयन हुने अवस्थामा शून्यताको अवस्थामा गयो भने सायद चाहिँ राजनैतिक सहमतिको प्रक्रियाबाट त्यो एउटा सहज प्रक्रिया हुनसक्छ। अन्यथा चाहिँ अब त्यो मुद्दा छिनोफानो नहुँदाको अवस्था, एकातर्फ त्यो मुद्दा छिनोफानो नभएको अवस्था, अर्कोतर्फ उहाँले चाहिँ सो विवेकीय हिसाबले रिजाइन नगर्दाको अवस्थामा यथास्थितिमा अथवा अहिलेकै यथास्थितिमा चाहिँ केही संवैधानिक जटिलताहरू छन् भन्ने देखिन्छ।
फेरि गाँठो त तपाईँहरूकै पार्टीभित्र रह्यो, दुई तिहाई तपाईँहरूसँगै छ, संसद सुचारू कहिले गर्ने भन्ने गाँठो त तपाईँहरूभित्र नै छ नि त।
अब संसद कहिले बस्ने भन्ने कुराको बारेमा चाहिँ मन्त्री परिषदको क्षेत्राधिकारभित्रको विषय पर्यो। संसद कहिले बोलाउने भन्ने कुरा मन्त्री परिषदको क्षेत्राधिकारभित्र पर्यो। मन्त्री परिषदको दृष्टिकोणबाट भन्नुपर्दाखेरि यतिखेर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू उपचारको क्रममा हस्पिटलमा हुनुहुन्छ।
अहिले 3 बजे प्रधानमन्त्री हुनुहुन्छ, डिस्चार्ज हुनुहुन्छ आज।
यो अवस्थामा अब डिस्चार्ज भएपछिको कुरा एउटा पाटो भयो होइन।
होइन, अहिले भने अब त डिस्चार्ज हुने भइसक्यो। अब ठ्याक्कै बैठक बसेर क्याबिनेट बसेर
बस्छ कि बस्दैन?
अब त्यसपछि उहाँले क्याबिनेट बस्न सक्नुहुन्छ सक्नुहुन्न, बोलाउनुहुन्छ अथवा सक्नुहुन्छ सक्नुहुन्न, उहाँको स्वास्थ्यमा निर्भर रहने विषय पनि छ। उहाँको स्वास्थ्यले साथ दियो भने क्याबिनेटको बैठक पनि बस्छ, आवश्यक निर्णयहरू पनि हुन्छ भन्ने लाग्छ। उहाँको स्वास्थ्यले साथ नदिएको अवस्थामा चाहिँ फर्स्ट अफ अल त तपाईँको चाहिँ स्वास्थ्य लाभकै कामना गर्नुपर्ने अवस्था छ भन्ने लाग्छ। धन्यवाद।